बिहे नगरी नै बच्चा जन्मिएको यस घटनामा बल्ल विवाह भयो। दर्शकवृन्द, केटा फरार थिए, जहाँ चाहिँ बच्चा थिए, त्यस कारणले हामीले तिनजुरे अनलाइन टिभीको टिमले खोजी खोजी केटालाई ल्याएर उहाँको श्रीमतीले बल्ल विवाह पोते सिन्दुर लगाइयो। हेर्नुहोस् त प्रत्यक्ष। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, हेर्नुहोस् त, सत्य घटना हो ताप्लेजुङको। पहिला तपाईँले अघिल्लो भिडियोमा हाँस्दै हुनुहुन्थ्यो, यो सत्य होइन। हेर्नुहोस् त सत्य हो कि होइन। र श्रीमतीले ढोगे र श्रीमानले सम्मान गरे, सिन्दुर पोते लगाई आज श्रीमान र श्रीमती भए। दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, यो हेर्नुहोस् लाइभ भिडियो।
बहिनीले भनेअनुसार भाइले अहिलेसम्म सिन्दुर पोते गरेको छैन। अब परिवारले गरिदियोस् नगरिदियोस् त्यो उनीहरूको ठाउँमा छ, सिन्दुर पोते गरिदिन्छ। ठिक छ? हुन्छ? हुन्छ बहिनी?
राजी?
हुन्छ।
राजी होइन?
भाइलाई फेरि एकचोटि हुन्छ राजी?
हुन्छ? कसैको उयो छैन है भाइ, हामीले फोर्स पनि गरेको छैन। त्यो बहिनीले भनेअनुसार होइन, बहिनीले भनेअनुसार है सिन्दुर पोते गरेको छैन भनेको कारणले है हेर अहिलेसम्म सिन्दुर लागेको छैन होइन। यो एउटा प्रमाण हो, देखितम प्रमाण हो। अरू बेला लिखितम हुन्थ्यो भने अहिले देखितम प्रमाण हो है। सिन्दुर पोते गरिदिँदैछौँ। ल सिन्दुर लगाइदिनु, ल तिन पटक है, सही सही, ओके, फेरि फेरि अझै एकपटक,
यता हेर त बहिनी। मजाले।
ल ओके, ल ल दर्शकबिन, हामीले हाम्रो तर्फबाट जे जति सक्यौँ त्यो गरिदिँदैछौँ। सायद खुट्टा छुनुपर्छ होला है, ल लगाइदिने, अब खुट्टा छुने, ल हो यो हो नि त। ल दर्शकबिन,
वास्तवमा के भएको थियो अब उहाँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। वास्तवमा उहाँहरूको कसरी चाहिँ विवाह नगरी बच्चा जन्मिए त र के भएको हो त, यो सबै रहस्य खुल्नेछ, डरलाग्दो। हेर्नुहोस्
श्रीमान चाहिँ यस प्लाइवुड कम्पनीमा चाहिँ कार्यरत हुनुहुन्छ भनेर, काम गर्दै हुनुहुन्छ भनेर खबर पाइसकेपछि हामी यहाँ आइसकेका छौँ। र
दर्शकवृन्द, विवाह नगरी बच्चा जन्मिएका श्रीमानलाई खोज्दाखेरि यस ठाउँ ठाउँमा पुगेका थियौँ। त्यो ठाउँको दृश्यहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। तपाईँले यो भिडियो सेयर गर्नुहोला। यस्तो जङ्गल जङ्गलमा खोज्यौँ र प्रहरीसँग र कुना कुनामा खोजेर उहाँलाई भेटेका छौँ। पहिलेको दृश्य हेरौँ तपाईँले यो।
क्या उहाँको के पो नाम भन्नु त तपाईँको श्रीमानको? हजुर, बेगम के हो? बेगम गुरुङलाई चिन्नुहुन्छ नि होइन?
चिन्छु म नि, उतै गाउँकै हो नि म नि, बहिनी।
ए गाउँकै हो? ए चिन्नुहुन्छ उहाँलाई? ए दाजु हो। ए अनि हाम्रो बेगम चाहिँ कतिखेर यहाँबाट निस्केर गएको?
अहिले हामी खाना खाइजाल 11 बजीसम्म थियो होइन, सँगै खाना खाएर काम पनि भएन, हातपामा कोही हामी सुत्यौँ, कोही बाइक सिक्नु गयो, कोही कता गयो, अनि खै बेगम कता गयो, फेरि राम्रो थाहै भएन दाइ।
हजुर हजुर हजुर। ए उहाँलाई हामी आउँदैछौँ भनेर थाहा थियो कि थिएन?
खोइ थाहा त थिएन, हामी नि एकैछिन सरहरू आउनुभन्दा मात्र थाहा भएको।
ए जस हामी आउँछ भनेर थाहा छैन नि होइन? जस भेटिन्छ होला।
अहिले भेटिन्छ होला अब, खोइ यतैतिर हुनुहुन्छ होला। अब जाँदाखेरि यतै मितलुङ र यता सिस्ने यतैतिर हो वरपर।
हजुर
आज काम नभएर खै घुम्नु गएको थिएँ।
हजुर। के थाहा थियो कि हामी आउँदैछौँ भनेर?
हामीलाई त थाहा भएन, यो हाम्रो यहाँ सरहरू आउनुभयो कि त्यहाँदेखि त थाहा भयो।
ए कति महिनादेखि काम गर्दै हुन्छ यहाँ उहाँ?
हामी लगभग उहाँहरू त 7-8 महिना भयो होला।
7-8 महिना भयो काम गरेको है?
हामी पनि, म पनि भयो।
ए अनि उहाँ थाहा छ नि उहाँको श्रीमती भनेर तपाईँ थाहा रहेछ होइन?
उहाँ बहिनी हामी वरपरै हो,
उहाँ ए जे होस् उहाँलाई चाहिँ अब सम्पर्कै गर्दैन रहेछ श्रीमानले होइन?
कन्ट्याक्ट रहेन रहेछ।
कन्ट्याक्ट रहेन रहेछ। हेर्नु न बच्चा पनि यत्रो भइसक्यो होइन, अहिले बिजोग भइरहेको रहेछ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ प्रहरी प्रशासनलाई खबर गरेर होइन, हामी मात्रै त आउनु मिलेन, अनि प्रहरी प्रशासनसहित खबर गरेर हामी चाहिँ उहाँलाई लिनको लागि आएको।
हजुर, त्यो कन्ट्याक्ट सन्ट्याक्ट त हुनु त्यस्तो पनि रहेन रहेछ। खै हामीलाई त्यति थाहा भएन, अब हामी चाहिँ सँगै काम गरिरहेको छौँ गर्नु चाहिँ।
हजुर। ए
श्रीमती भन्दा अघि सरहरूले भन्दा म तर्सेको, अब बिहे गरेको कुरै थाहा थिएन मलाई होइन।
हजुर थिएन। उहाँले भन्नुहुन्छ अरे, उहाँले आरोप लाउनु भएको यो ठिक साँचो या साँचो होइन हामीलाई त थाहा छैन, तर उहाँले आरोप लाउनु भएको चाहिँ जुनै ठाउँ जाँदा पनि म बिहे गरेको छुइनँ भन्ने खालको कुरा गर्नुहुन्छ अरे बेगमले चाहिँ।
हजुर, मैले चाहिँ बिहे गरेको चाहिँ सोधेको थिइनँ होइन।
हजुर हजुर
तर अब भाइहरूसँग बुझ्दा कतिजनाको चाहिँ अब प्रायः थाहा हुन्छ नि त, घरमा नानीहरूलाई पैसा पठाउने यसरी हालिदिनु भन्ने कुरा हुन्छ।
हजुर हजुर हो सही कुरा।
त्यो भएकाले अब भाइले चाहिँ आजसम्म
उसले फोन चाहिँ कतिको गर्थ्यो फोन?
फोन चाहिँ त्यति अब यहाँ त भ्याइँदैन, गर्दैनन्। अब राति कतिले गर्छन् होइन, छुट्टीको टाइममा कति गर्छन् त्यो चाहिँ थाहा भएन।
हजुर हजुर।
अब यहाँ कामको टाइममा चाहिँ बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ अब फोन चलाउन पाइँदैन त्यति।
ओ
ऊसँगै सुत्ने अरू को छ साथीहरू चाहिँ?
सँगै सुत्ने भन्दा नि एउटै कोठामा बस्ने भाइहरू नै हो।
अरू त खासै केही
फ्यामिलीको कुराहरू, केटीहरूको
परिवारको कुराहरू के गर्थ्यौ?
परिवारहरूको त्यस्तोहरू त के गरेको छैन त्यस्तो।
परिवारको केही गर्दैन थियो? गर्थ्यो होला नि भाइले ढाँटेको।
फोनमा कति बोल्थ्यो भाइ? फोनमा
फोनमा खै खासै बोलेको छुइनँ, फोनमा
यसो माया प्रीतिको कुराहरू गर्दैन थियो?
त्यस्तोहरू पनि खासै।
उहाँ सर त अब छाँगाबाट खसेको झैँ भयो भनेर अहिले भन्ने
अचम्म फिल भयो। अब बिहे गरेको छैन भन्ने कुरा मैले अहिलेसम्म जति साथीहरूबाट सुने मध्ये म त पछि आएको होइन, भाइहरू पहिले काम गर्दै हुनुहुन्थ्यो, म म्यानेजरको रूपमा पछि आएको हुँ।
हो हो। ए हजुरको घर चाहिँ?
मेरो उर्लाबारी। सरहरूले अघि आएर श्रीमतीले खोज्नुहुन्छ भन्दाखेरि मेरो मुटु यत्रो भयो। अब अचम्म, अहिले First time.
हो हो हो। आइरहेको दृश्यमा देख्न सक्नुहुनेछ र उहाँको श्रीमतीले यहाँ पर्खिराख्नु भएको छ भने यो त्यो बेला बेगम चाहिँ आउँदैछ र अब छलफल हुनेछ। दर्शक, अब बेगम गुरुङ यहाँ आइराख्नु भएको दृश्यमा देख्न सक्नुहुनेछ होइन? दर्शक पनि यहाँनिर बेगम गुरुङ।
बेगम गुरुङ उहीँ नै हो दर्शकबिन, बल्ल भेट भयो र अब छलफल हुनेछ र के कुराकानी हुनेछ त यो भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। प्रत्यक्ष लाइभ भिडियो।
बहिनी अब श्रीमान फर्किनु भयो, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ?
खुसी लागिरहेछ।
अनि खुसी त देखिँदैन त अनुहारमा,
खुसी नै छु।
खुसी नै हुनुहुन्छ नि?
अँ।
त्यत्रो टाढा जानुभयो खोज्नुको लागि होइन,
अँ।
त्यो कस्तो लागेको थियो? भेटिन्छ भेटिँदैन त्यो बेला, अब भेटिएन।
भेटिन्छ जस्तो लागेको थियो।
आउने जस मेरो काम गरेको महिना नपुगी न पछाडि अब महिना पुगेको 15-16 दिन पछाडि आउने कहिलेकाहीँ, तर त्यो कहिलेकाहीँ पनि नआउने क्या। अब त्यो जस
जस्तो भाइहरूले त्यहाँ पैसा उठाएर बाइक किन्नु भएको रहेछ।
बाइक चाहिँ कस्तो भयो भने अब बाइक चाहिँ अब सबैजना साथीहरू भयो होइन, 6-7 जना साथी भयो। साथी भएपछि अलि सामान्य खालको एउटा थोरै यसो सिक्नुको लागि हामीले थोरै थोरै गरेर सिक्यौँ। उनीहरूले त्यतिखेर बाइक किन्ने भन्दाखेरि चाहिँ साहुले थोरै पैसा लगाइदिनु भयो। अनि त्यसरी नै हो।
श्रीमतीलाई र बच्चालाई पठाइदिएको त कमसेकम ऊ यतिखेर यसरी मिडियामा त आउनु पर्ने थिएन नि, होइन र?
थिएन त, तर मैले पठाउनु नै भनिरहेको थिएँ भन्नु चाहिँ होइन। अब कस्तो भयो भने अब अस्ति नै मैले एकचोटि पठाउनु खोजिरहेको थिएँ। त्यतिखेर पठाउनु खोज्दाखेरि चाहिँ अब के भयो भने अब त्यो जस त्यहाँको अब कम्पनी डुब्यो, अहिलेको फाइन परेको छ, अनि 2 लाख 3 लाख फाइन परेको छ, त्यही भएर अहिले अलिक पैसा नहुने भयो भन्नुभयो। मैले त्यतिखेर 10,000, उसले 10,000 पठाइदिनु भन्नुभएको थियो। त्यतिखेर मैले ल 10,000 पठाइदिन्छु यताउता भन्दाखेरि अब उसले मैले 10,000 गर्नु खोजेको, मैले मागेको पनि साहुलाई मागेको पनि अहिले 10,000 छैन, अब अहिले पैसा अब अहिले कुरै नगर्दा हुन्छ एक दुई दिन, यस्तो यस्तो भएको छ कम्पनीमा, त्यही भएर अलिक पछाडि म गर्छु भन्ने कुरा भयो।
जस्तो भाइ वैशाखमा घर जानुभयो, साउनमा पनि छुट्टी मिलेछ, साउनमा चाहिँ किन जानुभयो नि?
साउनमा चाहिँ अब कस्तो भयो भने धेरै दिन छुट्टी भएन, त्यही भएर अलिक घर
अनि बहिनीलाई भेट्नुको लागि धेरै इनफ डे चाहिन्छ र?
इनफ त्यो त चाहिँदैन तर
अनुहार देखाउनु मात्र जाँदैन, वैशाखमा नि अनुहार मात्र देखाएर आएको होइन कि बसेरै आएको?
बसेर आएको
कति दिन बस्नु?
म एक दिन
एक दिन ससुराली बिताउनु हो? हो बहिनी, बिताउनु भयो?
अँ, हो।
ए वैशाखमा बिताउनु हो, साउनमा चाहिँ छुट्टी हुँदा बिताउनु भएन, आउनु भएन।
अँ। आउनुभएको थिएन। अह।
कहाँ जानुभयो भाइ?
साउनमा त म गइनँ घर।
घरै जानु भएन?
हजुर हजुर, म घर गइनँ, म यहीँ बजारसम्म आएँ त्यत्तिकै।
कहाँ जानुभयो?
अनि यसो एक दुईवटा सामान।
भन्नुभयो मेरो छुट्टी थियो भनेर?
हजुर,
भन्नुभयो बहिनीलाई छुट्टी थियो भनेर?
साउनमा चाहिँ अब त्यो यता पर हामी काम गर्न आउँथ्यौँ, काम गर्न आएको त्यतैबाट हामी त्यतैबाट आइयो बजार। अनि त्यहाँदेखि म एक दिन आएर अनि गइहालेँ।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ बजारमा?
यहाँ त अब साथीहरू छ, आफन्त पनि हुनुहुन्छ,
आफन्त पनि छन्? ए भनेपछि उनीहरू कहाँ बस्नुभयो?
कहिलेकाहीँ आफन्तमा कहिलेकाहीँ साथीकोमा, अब कहिलेकाहीँ आउँदा
जस्तो बहिनीले भन्नुभयो बच्चाको जन्म दर्ता छैन, मेरो विवाह दर्ता छैन, इभन बिहे नै गरेको छैन भनेर भन्दै हुनुहुन्छ, हो?
हो।
परिवारले स्वीकार गर्नुभएको छैन?
परिवारले त कस्तो स्वीकार त गर्नुभएको हो, तर अब कस्तो भन्नु र, अब म
भन्नु न, यो कुरा त भन्ने खालकै हो, भन्दा पनि हुन्छ सिधा।
परिवारले स्वीकार्नु भएको हो। मैले चाहिँ उसलाई उता झापातिर लैजान्छु काम गर्नु सँगै, अब घरमा पनि
झापा पनि लानुभयो अरे पहिले होइन, बच्चा नभइकन।
त्यो त पहिलेको कुरा हो, त्यो चाहिँ अगाडिको कुरा हो।
ठिक छ, एक्लो ज्यान हुँदा होइन, एक्लो ज्यान हुँदा हेर्नु नहेर्नु ठिकै छ, तर दुईवटा ज्यान भइसकेपछि त हेर्नुपर्छ नि, कमसेकम बच्चा थियो होइन।
पछि जे होइन, मैले अब त्यति साह्रो अब हेर्दिनँ नि भनेको छुइनँ उसँग त्यति साह्रो
भन्नु नहेर्नु एउटै होइन र?
होइन, मैले हेरिरहेको छु उसलाई। अब अहिले अब पनि हेर्छु भनेर मैले भने।
हो बहिनी, हेर्दै हुनुहुन्छ?
नढाँटी भन्नु है, अस्ति तपाईँको कुरा रेकर्डहरू छ सबै। अस्ति के भन्नुभएको थियो, अहिले फेरि श्रीमान छेउमा आउँदाखेरि
फोन गर्दाखेरि फोनै उठाउनु हुँदैन थियो कि हेर्नु भनेर अरू अरूसँग फोनमा बोल्नुहुन्थ्यो कि क्या, बेलुका बेलुका वेटिङमा भेट्थेँ।
हो?
फोनमा त त्यति साह्रो बोल्दिनँ थिएँ। जस अब कुनै कुनै साथीहरू हुन्थ्यो त्यस्तै। अब म कति लगभग म काम गर्थेँ कति, अब 6 बजी छुट्टी हुन्थ्यो। 6 बजी छुट्टी भएपछि म त्यहाँदेखि फेरि ओटी काम गर्थेँ। ओटी काम 10 बजीसम्म गर्थेँ। अनि 10 बजीदेखि अनि 11, एकछिन 11 बजीसम्म म बस्थेँ।